हाई एभ्रिवान, हामीले भिडियो सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई भनौँ, आजसम्मको हाम्रो चाहिँ सब्सक्राइबर हाम्रो अलमोस्ट 6 दिन भयो क्या भिडियो अपलोड गर्न थालेको। अनि यो बिचमा चाहिँ हामीले 11वटा सब्सक्राइबरहरू कमायौँ होइन। अनि हामीले चाहिँ अफर गर्न के चाहिँ सम्म सकिन्छ भने हाम्रो चाहिँ 100सम्मको सब्सक्राइबर मध्ये टप 3 जनालाई चाहिँ लकी ड्रबाट हामीले चाहिँ पेड ग्रुपमा 3 महिनाको फ्री इन्ट्री दिनेछौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ तपाईँहरूको मेल छाडिदिनु होला। अनि अब जाउँ नेप्से अपडेटमा। नेप्से आज पनि तपाईँहरूको के भयो भन्दाखेरि पेनिक फल थियो एकदम। हामीले चाहिँ जुन हाम्रो यो फलिङ वेज आजसम्म चलिरहेको थियो त्यो चाहिँ स्वतः रूपमा के भयो त भन्दाखेरि आजदेखि यसले चाहिँ के गर्यो भन्दाखेरि फलो गरेन। आजदेखि यसलाई के गर्यो, रिजेक्ट गरेको छ हाम्रो केलाई, फलिङ वेजलाई। सो अब हामीले चाहिँ कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा चाहिँ अब प्रोभाब्ली हाम्रो चाहिँ डिमान्ड र सप्लाई, मार्केट भने डिमान्ड र सप्लाई नै हो। तर पनि हामीले के गर्ने आशहरू अझै पनि बचेको छन् है, आशहरू अझै पनि बचेको छन्। त्यो भएर चाहिँ अब हामी फलिङ वेजलाई चाहिँ स्वतः रूपमा खारेज गर्छौँ र अब हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो मार्केटको स्ट्राटेजी के बनाउने भनेर चाहिँ हेर्छौँ है। जस्तो अब हाम्रो चाहिँ के थियो त भन्दाखेरि अस्तिसम्म, हिजोसम्म नै भनौँ न, हिजोसम्म चाहिँ हाम्रो यो फलिङ वेजको यो लोवर ब्यान्ड थियो, लोवर ट्रेन्ड लाइन थियो, यसभित्र नै मार्केट गइरहेको थियो होइन। त्यो भएर चाहिँ अब हामीलाई स्ट्राटेजी बनाउँदाखेरि चाहिँ धेरै सोच्नुपर्ने थिएन। यहाँ तल ठोकिन्छ अनि माथि जान्छ, जबसम्म ब्रेकआउट नहुँदासम्म चाहिँ के नगर्ने भन्दाखेरि चाहिँ इन्ट्री नलिने। हाम्रो पर्खाइ के थियो त भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ माथि जान्छ अनि त्यस पछाडि चाहिँ यहाँ एबिसी बनाउँछ भन्ने थियो होइन। तर त्यस्तो भएन, मार्केट हाम्रो एगेन्स्टमा गइसकेको छ। अब हामीले हेर्ने भनेको चाहिँ एउटा अर्को प्याटर्न पनि हाम्रो के छ त भन्दाखेरि चाहिँ हामीसँग एउटा हेड एन्ड सोल्डर प्याटर्न बनिसकेको छ है। हेड एन्ड सोल्डर प्याटर्न छ हामीसँग। अब हेड एन्ड सोल्डर प्याटर्नले चाहिँ मार्केट अझै खस्ने देखिन्छ। यो हिसाबले जाने हो भने मार्केटले अझै फल पाउन सक्छ भन्ने कुरा चाहिँ निश्चित छ है। अनि अर्को भनेको चाहिँ अब हाम्रो अहिले खास चाहिँ त्यस्तो पोलिसिजमा केही चेन्ज छैन, अनि त्यस पछाडि चाहिँ इन्ट्रेस्ट रेट घटेको छ। यस्तो भए पनि किन यो घटिरहेछ त भन्दाखेरि चाहिँ यो आर्टिफिसियल करेक्सन चाहिँ यसमा देखिन्छ है। यसमा चाहिँ नेचुरल करेक्सनभन्दा बढी आर्टिफिसियल करेक्सन छ र हामी यो हेड एन्ड सोल्डर प्याटर्नको हिसाबले पनि हामीले हेर्ने हो भने अराउन्ड 2300को जोनमा चाहिँ बल्ल यसको टार्गेट मिट गर्छ। अहिले हामी गर्छौँ 2470, अझै 170 अङ्क चाहिँ घटेको, 170 अङ्क चाहिँ घट्न बाँकी छ है। अब चाहिँ ओभरअल जाउँ है। ओभरअल सिनारियो हेर्ने हो भने ओभरअल वेबलाई हेरौँ है। ओभरअल वेबलाई हेर्ने हो भने के थियो त भन्दाखेरि हाम्रो मार्केटको नर्मल्ली चाहिँ हिसाब गर्ने हो भने तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। 1 2 सरी 3 4 5 म मिलाउँछु है। 3 यहाँ थियो यसको, अनि त्यस पछाडि चाहिँ 4 यहाँ थियो, 4 यहाँ थियो, अनि 5 कहाँ थियो, यहाँ थियो है। त्यस पछाडि हाम्रो के आयो त भन्दाखेरि चाहिँ एकदम सिग्निफिकेन्ट फल आयो र राइज पनि त्यसै भएको थियो। हामीले पहिल्यैदेखि भनिराखेको थियौँ यस्तो सार्प राइजले सार्प फल चाहिँ स्योर ल्याउँछ नै है। त्यो भएर अबको स्ट्राटेजी भनेको चाहिँ अब जस्तो फिबोनाची रिट्रेसमेन्ट नै हो। अब हेर्ने भनेको हाम्रो मेन भनेको हामीले ओभरअल एक वेबलाई हामीले एक वेबको इनिसियल पोइन्टलाई चाहिँ हामीले के लिन्छौँ त भन्दाखेरि रिफरेन्सको रूपमा लिन्छौँ। अनि यो पोइन्टबाट हेर्दा अब हामी चाहिँ एउटा सपोर्ट चाहिँ 2425मा एउटा स्ट्रङ सपोर्ट छ है। 0.5, फिबोनाचीको 0.5 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा स्ट्रङ सपोर्ट हो है। तर पनि हाम्रो प्रिभियस रेसिस्टेन्स कुनमा छ? प्रिभियस रेसिस्टेन्स चाहिँ यो जोनमा छ है। प्रिभियस रेसिस्टेन्स चाहिँ यो जोनमा छ भनेको चाहिँ अराउन्ड 2279 ओसीतिर चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो प्रिभियस रेसिस्टेन्स छ। अब झर्दाखेरि त्यो रेसिस्टेन्सले चाहिँ सपोर्टको काम गरिदिन्छ। अनि अर्को पनि के छ त भन्दाखेरि हेड एन्ड सोल्डर प्याटर्नको टार्गेट पनि कहाँ हुन आउँछ, अराउन्ड 2300मा हुन आउँछ। त्यो हिसाबले चाहिँ यदि चाहिँ 2400 कति थियो, सरी म फेरि बनाउँछु, हाम्रो 2425लाई फेरि पनि ब्रेकआउट दिन्छ भने 2425बाट एउटा रिभर्सल कुनै पनि साइन देखाएन भने हामीले के कुर्नु पर्यो त भन्दाखेरि चाहिँ 2279 अथवा 2300को जोन चाहिँ झर्न सक्छ भन्ने हो है, एउटा झर्न सक्छ भन्ने हो। त्यो भएर अब मार्केटमा चाहिँ त्यस्तो स्ट्रङ सपोर्ट भनेको चाहिँ कहीँ देखिँदैन है। अब मार्केटमा स्ट्रङ सपोर्ट भनेको कुनै पनि छैन। तर पनि यो टु वेभको क्यारेक्टर अस्ति पनि मैले भनिहालेँ, टु वेभको क्यारेक्टर भनेको चाहिँ यसले 100% रिट्रेस गर्न आउँदैन भनेको 1800मा आउँदैन। त्योभन्दा माथि तपाईँको जस्तो 0.78 भयो, 0.8 भयो, 0.618 हो, जुनसुकै लेभलमा पनि के हुन पाउँछ त भन्दाखेरि रिट्रेस हुन आउने उसको के हुन्छ, राइट हुन्छ है। अब गर्नुपर्ने के छ त भन्दाखेरि अब आजसम्मको होल्डिङ जे छ it's okay हैन, त्यसलाई यत्तिकै राखिदिनुहोस्, यत्तिकै राखिदिनुहोस्। कुनैमा सर्ट टर्ममा खेलेको चाहिँ पोजिसनमा चाहिँ कुनैमा प्रफिट छ भने त्यसलाई बुक गर्दा भइगयो। अब हेर्नु है, अब जस्तो हाम्रो वेभ बीमा, वेभ दुईमा हाम्रो कतिवटा वेभ हुन्छन् भन्दाखेरि चाहिँ एबिसी हुन्छ हो, राइट। यहाँ 0, यो ए भयो, यो बी भयो, अब आउने चाहिँ सी हुन्छ है। अब बीदेखि सीमा जाँदा कतिवटा वेभ पार गर्नुपर्छ? 5वटा। हामी कतिवटा बल्ल पार गऱ्यौँ? एउटा, 0 1 2, अब 3 आउन बाँकी छ, 4 आउन बाँकी छ अनि 5 आउन बाँकी छ, यो हिसाबले है। तर हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ के थियो त भन्दाखेरि चाहिँ एक्सपेक्ट गरे अनुसार हामी फलिङ वेजमा थियौँ हो, हामी फलिङ वेजमा थियौँ। फलिङ वेजलाई चाहिँ हामीले रिफरेन्स लिएर गर्दाखेरि, हाम्रो फलिङ वेजलाई चाहिँ रिफरेन्स लिएर गर्दाखेरि हाम्रो के भइरहेको थियो त भन्दाखेरि फलिङ वेजलाई हामीले रिफरेन्स लिएर हामीले गरिराख्दाखेरि हेर्नु है, हामीले सोचेको के थियो त भन्दाखेरि 0 ए बी यो थियो हो। अब हामी चाहिँ सीमै छौँ। सीको पनि हामीले चाहिँ सोचेको के थियो त भन्दाखेरि चाहिँ सीमा यो एक वेभ हो, यो दुई वेभ हो, यो थर्ड वेभ हो, यो फोर्थ वेभ हो। अब आउने यहाँनिरबाट चाहिँ काहीँ न काहीँबाट चाहिँ रिभर्सल दिन्छ भने चाहिँ त्यो चाहिँ 5 हुन्छ र यो करेक्टिभ वेभको इन्ड पनि त्यही हुन्छ र सी पनि त्यही हुन्छ भनेर भनेको थियौँ। तर चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ सी एक्सटेन्डेड भयो, राइट। सी एक्सटेन्डेड भयो भनिसके पछाडि चाहिँ अब हामीले के मान्न सक्छौँ त भन्दाखेरि चाहिँ अबको हाम्रो चाहिँ यो बी पछाडिको के थियो त भन्दाखेरि चाहिँ बी पछाडिको चाहिँ अघि मैले भनिहालेँ यो 0 1 2 3 4 आउनु बाँकी छ अनि त्यसपछि 5, 5ले बटम लगाउँछ है। अब हेरौँ, अब यसै अब एक्सटेन्सन फिबोनाची एक्सटेन्सनमा जाउँ हामी। फिबोनाची एक्सटेन्सनमा जाने हो भने ओके, सीले के गर्यो त भन्दाखेरि चाहिँ 100% रिट्रेस गरिसक्यो। अबको टार्गेट के हुनसक्छ भन्दाखेरि 1.618, यो हुन आउँछ 2250, 2250 है। यदि चाहिँ 1.618 रिट्रेस गर्छ, तर यति तल चाहिँ झर्दैन जस्तो लाग्छ होइन, तर पनि पुरानो रेसिस्टेन्स यही जोनमा भएको हुनाले यसले के गर्न सक्छ त भन्दाखेरि आउन सक्छ। र पनि अझै पनि यस्तो सार्प फल चाहिँ यो के हो त भन्दाखेरि चाहिँ टोटल्ली आर्टिफिसियल हो है। यो सार्प फल एकदम अनएक्सपेक्टेड थियो। अनि अर्को भनेको तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि, अर्को बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने अब हाम्रो कुनै सपोर्ट छ त? सपोर्ट छैन, राइट। अब हाम्रो यहीँनिर एकदम माइनर सपोर्ट है, यहाँको लिक्विडिटीले काम गर्छ गर्दैन हेर्नुपर्छ, तर चाहिँ यहाँनिरबाट चाहिँ एउटा सानो वेभ, सानो यत्रै तपाईँको यही जतिकै कत्रो भन्दाखेरि चाहिँ हो यही योभन्दा पनि सानो आउन सक्छ है, योभन्दा पनि सानो आउन सक्छ। कहाँनिरबाट भन्दाखेरि चाहिँ तपाईँहरूलाई म यसमा भनिदिन्छु, वान डेमै गरिदिन्छु। तपाईँहरूलाई चाहिँ प्यारालाल च्यानल युज गरिदिन्छु।
प्यारालाल च्यानलको अप्पर ब्यान्ड भयो, त्यसपछि चाहिँ लोवर ब्यान्ड भयो, हो, अप्पर ब्यान्ड भयो, लोवर ब्यान्ड भयो, राइट। अब मार्केटले चाहिँ यहाँनिरबाट यहाँ आसपासबाट भनेको चाहिँ भोलि पर्सितिर चाहिँ 2440 अथवा चाहिँ 2440 अथवा यहीँ तलसम्म पनि आउँछ। यहाँबाट रिभर्सल लिन सक्ने चाहिँ लिएर यहाँ 4 5 बनाउने है। अनि त्यस पछाडि चाहिँ सी भेटाउन लास्टको 5 वेभ चाहिँ 2300सम्म यहाँ आउन सक्छ। अनि यो च्यानल कम्प्लिट गरिसके पछाडि चाहिँ बल्ल ब्रेकआउट दिन सक्छ है। अब चाहिँ म टोटल्ली इन्ट्रीको लागि चाहिँ म सजेस्ट गर्दिनँ है। कति भन्दा जब एउटा रिभर्सल दिँदैन तबसम्म चाहिँ इन्ट्री नलिने, किनकि मार्केटको सिनारियो जब यसले फलिङ वेजलाई चाहिँ यसले ब्रेकआउट दिइसक्यो अनि हाम्रो स्ट्रङ सपोर्ट थियो हाम्रो 2600को जुन, अनि त्यस पछाडि चाहिँ हाम्रो 2500, यो जुन 2500को जुन चाहिँ जब ब्रेकआउट दिइसके पछाडि मार्केटले फेरि मोमेन्टम यस्तै गेन गर्न गाह्रो पर्न सक्छ। अब के गर्ने, सामान्य स्विङ कहिले खाने है, यति भन्छु, सामान्य स्विङ कहिले खाने। अब यस्तो स्ट्रङ फल आइरहेछ, दिनदिनै त आउँदैन। नर्मली के कुर्ने भन्दाखेरि चाहिँ मार्केटलाई मस्त झर्न दिनु, तपाईँ पोर्टफोलियोलाई चाहिँ हेर्दै नहेर्नु, सकभर हेर्दै नहेर्नु है। सरी, अब हामी प्यारालाल च्यानलको मात्र ब्रेकआउटको कुरा गर्छौँ है। हेर्नु त, जस्तो अब चान्सेस के हुनसक्छ भन्दाखेरि चाहिँ यसले सार्प फल दिन्छ। अब कति आउने हो आउँछ, यहाँनिरबाट राइज दियो भने चाहिँ 3 4 बनायो भने ओके, यहाँ जाला 3 4, अनि 5 बनायो भने यहाँ जाला है। ए 2300कै जोनमा आउला, ए 2300, सरी 2300 आउला होइन, 2300 आउला। अनि अर्को भनेको चाहिँ जस्तो अब मार्केटले चाहिँ यहाँनिरबाट अझै यहाँबाट पनि एउटा फल दिएर 2380 आयो, अनि यहाँ 3 4 बनायो, यहाँनिर चाहिँ बटम लगायो, जहाँनिर बटम लगायो। यदि मार्केट 2300को अराउन्ड जोनमा आउँछ भने त तपाईँहरूले त्यो बेला चाहिँ इन्ट्री लिनु तपाईँको लागि पर्फेक्ट हुन्छ। तर 2315 कहिलेसम्म आइपुग्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो दसैँ हाम्रो 17 गते छ होइन, 17 गतेभन्दा अगाडि 13 गतेदेखि 16 गतेसम्ममा चाहिँ 2300 आइदियो भने चाहिँ त्यो बेटर हुन्छ, किनकि दसैँ पछाडि त्यसले सार्प राइज पाउन सक्छ है। हो, त्यो बेला चाहिँ तपाईँहरूले चाहिँ यो राइज तपाईँहरूले खान गाह्रो हुन्छ, इभन हामीलाई पनि गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ यसको लिमिटेसनै छैन। तपाईँको 2 बजीसम्म एउटा सामान्य पुल ब्याक दिन्छ, त्यस पछाडि चाहिँ सप्लाई बढाउँछन्। भनिसके पछाडि यस्तो मार्केटमा इन्ट्राडे गर्नु पनि गाह्रो छ। र अब हामीले चाहिँ फिफ्थ वेभ भनेको चाहिँ फोर्थ वेभ पछाडि जब चाहिँ यहाँनिरबाट यसको 1 2 3 3 जानेर बनाउँछ, एउटा पुल ब्याक दिन्छ 4, अनि यो 3 पछाडि जब झर्छ यहाँनिरबाट चाहिँ जब झर्न थाल्छ त्यस पछाडि बल्ल इन्ट्री लिने। भन्नुको अर्थ चाहिँ मैले कुन जोनमा भनिरहेको छु भने यदि चाहिँ ल 0 1 2 ल यहाँ 3 आयो हो, अनि यहाँ एउटा 4 आउँछ, 4मा पुल ब्याक आउँछ, अनि अब 5 आउँछ नि, 5 भनेको 3 भन्दा तल आउँछ। कति बेला छिर्ने त भन्दाखेरि चाहिँ 3को ब्रेकआउट भइसके पछाडि छिर्ने, 3को ब्रेकआउट भइसके पछाडि हल्का हल्का एन्ट्री लिन थाल्ने है, एन्ट्री लिन थाल्ने। यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड, यो जुन 2 र 3को यो जुन लेन्थ छ यो एक्सटेन्डेड लामो भयो भने चाहिँ फोर्थ र फिफ्थको सानो हुन्छ, यो छोटो भयो भने फोर्थ र फिफ्थको अझै एक्सटेन्ड हुने चान्स हुन्छ इलियट वेभ अनुसार। सो अब चाहिँ इन्ट्री नलिने है, अबको भ्यालिड इन्ट्री भनेको तपाईँहरूको त्यही नै हो। यो जब चाहिँ एउटा पुल ब्याक आउँछ कस्तो भने मैले अझै तपाईँहरूले बुझ्नु भएन भने जस्तो अब यहाँ मार्केटबाट घटिरहेछ है, म यसलाई लिनु, मार्केट के छ घटिरहेछ, यहाँ आयो तल आयो, अब माथि एउटा पुल ब्याक दिन्छ हो, पुल ब्याक दिन्छ, यहाँ किन नकिन्ने।
जब मार्केट फेरि घटेर चाहिँ यहाँनिरबाट यसलाई ब्रेकआउट दिन्छ, यो जोनलाई चाहिँ जुन यो भने मैले यो जोनलाई ब्रेकआउट दिन्छ, योभन्दा तल चाहिँ किन्दाखेरि तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसबाट चाहिँ बल्ल एकुमुलेसन थाल्ने है। यो भनेको चाहिँ यदि मार्केट 2300 हाम्रो 16 गतेभन्दा अगाडि नै आयो भने तपाईँको अबको 5-6 दिनमा चाहिँ एकदम एक्सट्रिम घट्छ भने चाहिँ तपाईँको 2300 अराउन्ड जोन, 2350को अराउन्डमा जोनमा आउँछ भने चाहिँ त्यो जोन भनेको चाहिँ दसैँ पछाडि प्रोफिट, दसैँ पछाडि चाहिँ बढ्ने चान्स चाहिँ हाई छ है। यत्तिको फल आइरहेछ भनिसके पछाडि चाहिँ अनि मान्छेहरूले पनि ब्याङ्कबाट के गरिरहेछन्, पैसा निकालिरहेछन्, उनीहरूले चाहिँ घटाइरहेछन्, उनीहरूले चाहिँ आफू इन्ट्री हुनको लागि चाहिँ घटाइरहेछन् होइन। त्यो भएर चाहिँ मार्केटमा पैसा स्मार्ट मनी जुन छ, स्मार्ट मनी आउनेवाला छ, तर त्यो कहिले आउँछ भन्ने कुरा चाहिँ आइदर दसैँ पछाडि आउन सक्छ अर तिहार पछाडि आउन सक्छ। तर चाहिँ दसैँ को तपाईँ फुलपातीभित्र चाहिँ तपाईँ इन्ट्री भइसक्नु है। एउटा दसैँ पछाडि चाहिँ एउटा राइज चाहिँ दिन्छ, त्यो राइजमा चाहिँ त्यो राइजले चाहिँ के हुन्छ त भन्छ भने यो च्यानल ब्रेक गर्छ। दसैँपछि हुनेले चाहिँ यो राइज जानेर होला, यहाँनिरबाट आएर यहाँनिर तपाईँको यो च्यानललाई ब्रेक गर्छ, त्यसपछि हल्का साइडवेज बस्न सक्छ तिहारसम्म, अनि त्यस पछाडि चाहिँ मार्केट कुद्ने हो। त्यो भएर चाहिँ तपाईँहरूको सेक्योर इन्ट्री भनेको चाहिँ 13 गतेदेखि 16 गतेसम्म अथवा चाहिँ फुलपातीभित्र चाहिँ तपाईँहरूले इन्ट्री लिनु हो। 2350 भन्दा तल आयो भने अघि मैले भने चाहिँ एउटा एउटा पुल ब्याक दिएर तल झरेर अनि यो थर्डभन्दा चाहिँ तलपट्टि जब मार्केट आउँछ भने तब चाहिँ तपाईँहरूलाई चाहिँ त्यो पर्फेक्ट टाइम हुन्छ। यत्तिको सार्प फल छ, यसले चाहिँ सार्प राइज चाहिँ ल्याउनेवाला छ। Sharp rise in the sense कि अबको हाम्रो सार्प राइज भनेको चाहिँ थर्ड वेभ हो, जुन चाहिँ एकदम सार्प हुन्छ, एकदम ग्याप बनाउँदै जान्छ है। अब थर्ड वेभ कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ दुईको बटम नबन्दासम्म हामी थर्ड वेभ यहाँसम्म जान्छ भन्न सक्ने कन्डिसन रहँदैन। सो तपाईँहरूले ट्रेड गर्दाखेरि चाहिँ तत्काल इन्ट्री नलिनु, एउटा सामान्य पुल ब्याक आउँछ, एक दुई दिनभित्रै आउन सक्छ। त्यो पुल ब्याकलाई चाहिँ आधार मानेर, त्यो पुल ब्याकलाई चाहिँ आधार मानेर नलिनु होइन। अनि भ्यालिड ब्रेकआउट भयो भने चाहिँ मैले यहाँ तपाईँहरूलाई कन्फर्मेसन दिन्छु, त्यो बेला लिनु। अब कस्तो कस्तो स्टक किन्ने भन्दाखेरि चाहिँ जस्तो मार्केटमा चाहिँ मैले आज हेरिरहेको थिएँ एनएलजी भन्ने छ, यो मसँग इन्ट्री छैन, म इन्ट्री लिन सोचिरहेको छु, तर चाहिँ यही आधारमा चाहिँ इन्ट्री नलिदिनु होला। हो, यस्तो स्टकहरू यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ। हेर्नु त यसको प्याटर्न चाहिँ के छ भन्दा अपवार्ड छ होइन। यसमा चाहिँ यत्रो मार्केट फल हुँदा पनि घटिरहेको छैन होइन। अनि ब्रोकरसँग पनि एकदम यो चाहिँ केमा छ त भन्दाखेरि चाहिँ उसमा बसिरहेछ है, स्टोरमा बसिरहेछ यो। त्यो भएर चाहिँ यस्तै स्टकहरू चाहिँ बरु चुज गर्नु। यिनीहरूलाई पनि कसरी चुज गर्नु भन्दाखेरि चाहिँ स्टप लस स्ट्रिक्ट राख्नु, तत्काल सर्ट टर्म लिनु भए स्टप लस एकदम स्ट्रिक्ट राख्नु, अनि ताकि तपाईँहरूलाई के सजिलो होस् त भन्दाखेरि तपाईँहरूलाई चाहिँ मार्केट घटिहाल्यो भने पनि सामान्य लस होस्, धेरै लस नहोस् है। अनि यही हो, यही आधारमा चाहिँ नकिन्नु है। तपाईँहरूले आफ्नो स्टडी गर्नु, यसको मैले फन्डामेन्टल हेर्न पाएको छैन, सो आफ्नो स्टडी गर्नु। त्यो भएर चाहिँ आफूले त्यही अनुसार चाहिँ ट्रेड गरिदिनु होला होइन। यही भिडियोलाई चाहिँ आधार नमानिदिनु होला। हस्, thank you. अनि भनिहालेँ हाम्रो सब्सक्राइबरलाई मैले झुट बोलेको छैन, हाम्रो 11वटा छ हाम्रो सब्सक्राइबर। अनि अहिलेसम्म चाहिँ यस पछाडि हुने अथवा चाहिँ 0देखि 100सम्मको टपभन्दा पनि 3जनालाई चाहिँ लकी ड्रबाट चाहिँ 3 महिनाको लागि चाहिँ तपाईँहरूले दामी फल खानेवाला हुनुहुन्छ है। म लोभ देखाएको होइन, तर चाहिँ मलाई भ्युजको पनि त्यति मतलब भएन, तर पनि तपाईँहरूले चाहिँ यही अनुसार कन्सिडर गरिदिनु। Okay, good night.